यदि तपाईहरुले पनि इपिएस एक्जामको लागि फर्म भर्नु भएको छ तर आफ्नो एक्जाम डेट कहिले पर्यो भनेर चाहिँ भेटाउन सक्नु भएको छैन भने यो भिडियो चाहिँ पुरा हेर्नु होला है त। पहिले पहिले चाहिँ एक्जाम डेटको लिस्ट आउँथ्यो, तर हामीले सर्च गरेर सजिलैसँग भेट्न सकिन्थ्यो आफ्नो एक्जाम डेट। तर यसपालि चाहिँ हामीले सर्च गर्ने अप्सनै भेटिँदैन। अब यस्तो अवस्थामा चाहिँ हामीले कसरी आफ्नो एक्जाम डेट थाहा पाउने त? धेरैजनाले सोध्नु भएको थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। यो भिडियो पुरा हेर्नु होला है त। अब सबैभन्दा सुरुमा चाहिँ तपाईहरु यहाँनिर आउनुपर्ने हुन्छ। यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरु डाइरेक्ट आउन सक्नुहुनेछ है त। अब यहाँनिर एकछिन थिचिराख्नु भएपछि तपाईलाई चाहिँ यहाँनिर डाउनलोड लिङ्क भनेर चाहिँ अप्सन खुल्छ है। अनि अब डाउनलोड लिङ्कमा थिच्नु होला। मैले चाहिँ यो लिङ्कलाई पहिले नै डाउनलोड गरिसकेको भएकोले डाउनलोड एगेन भनेर चाहिँ देखाइरहेछ, तपाईहरुको चाहिँ डाइरेक्ट डाउनलोड हुन्छ है। अब डाउनलोड भइसके पछाडि चाहिँ तपाईले आफ्नो मोबाइलमा फाइल म्यानेजर भन्ने एप्लिकेसन खोज्नु होला है त। यो चाहिँ सबै मोबाइलमा सुरुदेखि नै भइरहेको हुन्छ है त, फाल्टो डाउनलोड गरिराख्नु परेन। अब त्यस पछाडि चाहिँ तपाईले आफ्नो फाइल म्यानेजर भन्ने एप्लिकेसन खोल्नु होला। अनि त्यस पछाडि अहिले भर्खर डाउनलोड भएको लिङ्क जुन थियो त्यो लिङ्कलाई ओपन गर्नु होला है। अब ओपन भइसके पछाडि चाहिँ तपाईले त्यहाँनिर सर्च भन्ने अप्सन देख्नुहुनेछ, त्यो सर्च भन्ने अप्सनमा थिच्नु होला र आफ्नो सिम्बल नम्बर सर्च गर्नु होला। अब सर्च गरिसके पछाडि तपाईलाई एकछिन टाइम लाग्छ सर्च हुनुलाई। अनि त्यस पछाडि चाहिँ तपाईले यसरी आफ्नो एक्जाम डेट चाहिँ भेट्नुहुनेछ है। यदि यो भिडियोले तपाईलाई हेल्प गर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। अनि तपाईको एक्जाम डेट कहिले परेको छ त्यो पनि कमेन्ट गरिदिनु होला है त।